यसको अर्थ के हो त, यो कुरा बुझौँ ल। अब एउटा चाहिँ अलिकति फटा हैन, एउटा ठग सपकिपर रहेछ। त्यो सपकिपरले चाहिँ के गरेछ भन्दाखेरि किन्ने बेलामा जुन तराजु हुन्छ नि तराजु, त्यो तराजुमा चाहिँ तलपट्टि चुम्बक सुम्बक यसो टाँसेर बक्लोल बनाउनको लागि भनेर उसले चाहिँ सामान किनेछ। कति किनेछ भन्दाखेरि मानिलिउँ उसले 1 केजी किन्नु पर्ने थियो, 1 केजी उसले किन्न खोजिरहेको छ भने उसले 20% धेरै किन्न पायो क्या उसले। त्यसरी चाहिँ तराजुलाई उसले मिलाएर राखेको छ है। 1 केजी मानिलिउँ चामल किन्नु पर्यो भने उसले 20% धेरै भनेको 1.2 केजी चामल किन्न पाउने भयो, त्यस्तो भयो। र उसले किन्छ, किन्न त अब आफै घरमा राख्ने होइन, उसले त बेच्नको लागि नै किन्ने हो होइन, अब सपकिपर हो, उसले बेच्छ। बेच्दाखेरि उसले के गर्दो रहेछ भन्दाखेरि 20% कम बेच्दो रहेछ। भन्नुको मतलब ठ्याक्कै 1 केजी उसले बेच्दाखेरि चाहिँ 1 केजी बेच्न भनेर जुन तराजुमा राख्छ नि, त्यति बेला चाहिँ उसले के गर्दो रहेछ, 20% कम बेच्दो रहेछ, भनेको 0.8 केजी मात्रै बेच्ने रहेछ। उसलाई त फाइदा भयो, हेर उसलाई त के भयो, फाइदा भयो। खासमा यो सपकिपरले चाहिँ यहाँ यदि यो लफडा नगरेको भए, यो लफडा भनेको मतलब 20% धेरै किनेर 20% कम नबेचेको भए यो सपकिपरलाई न फाइदा हुन्थ्यो न घाटा हुन्थ्यो, केही पनि हुँदैन थियो, केही पनि हुँदैन थियो। तर यो सपकिपरले के गर्यो, किन्दाखेरि चाहिँ 20% धेरै एमाउन्टमा किन्यो, किन्न पायो, तराजुलाई त्यसले यसरी नै मिलाएको थियो। अनि बेच्दाखेरि चाहिँ जति बेच्नु पर्ने हो त्योभन्दा 20% कम उसले बेचिरहेको छ क्या, तराजुलाई त्यसरी नै मिलाएर राखेको छ उसले, त 20% उसले कम बेचिराखेको छ भने उसलाई त फाइदा हुन्छ कि घाटा हुन्छ भनेर सोधिरहेको छ। एब्सोल्युटली फाइदा हुन्छ उसलाई, किन्दाखेरि उसले धेरै किनिरहेको छ, बेच्दाखेरि अब कम बेचिरहेको छ, एब्सोल्युटली उसलाई फाइदै भइरहेको छ। सो लस त हुँदै हुँदैन, सी र डी अप्सन त हुँदै हुँदैन। हाम्रो ए र बी मध्ये चाहिँ एउटा सही उत्तर हुन्छ, यो त हामीलाई थाहा भएकै कुरा हो होइन। अब हेरौँ कति हुन्छ भन्ने कुरा होला। अब यहाँ अलिकति बुझ्नुपर्ने कुरा छ, गरौँ है सुरुमा अलिकति तरिकाले। ल हेर, अब मानिलिउँ न त, let actual cost price of 1 kg is equal to rupees 100। अब मैले यहाँ 1 केजीको 100 रुपियाँ माने, तिमीहरूले 5 केजीको 2 करोड रुपियाँ पनि मान्न सक्छौ होइन, 3 केजीको 100 रुपियाँ पनि मान्न सक्छौ, जे मान, केही फरक पर्नेवाला छैन है त। अब हेर यहाँ मैले के भने भन्दाखेरि 1 केजी कुनै सामान किन्नु पर्यो भने चाहिँ 100 रुपियाँमा आउँछ त्यो सामान है, 100 रुपियाँ चाहिँ त्यसको के हो त, कस्ट प्राइस हो 1 केजीको है। तर यो मान्छेले के गर्छ हेर त, यो मान्छे त अलिकति दिमागवाला मान्छे रहेछ, अलिकति इन्जिनियरै रहेछ खुङ्खार तरिकाको, त 20% धेरै किन्दो रहेछ है। 20% उसले किन्ने बेलामा के गर्छ, धेरै किन्छ, त्यही 100 किन्ने भनेको 100 रुपियाँमा नै हो, तर उसले 20% धेरै किन्छ, किनकि तराजुलाई उसले मिलाएर राखेको छ। त्यही भएर अब उसले कति किन्छ त हेर त ल, उसले कति किन्छ, he will buy कति किन्ने भयो, अब 1 केजी भनेर भनेको तर उसले 20% धेरै किन्छ, त 1 प्लस 20% भनेपछि 0.2 भयो होइन, 0.2 अफ 1 केजी भनेको उसले 1.2 केजी किन्ने भयो। कति रुपियाँमा किन्ने भयो, त्यही 100 रुपियाँमै किन्ने भयो। किन चाहिँ खासमा 1 केजी किनेको हो, तर तराजुलाई मिलाएर राखेको कारणले गर्दाखेरि उसले 1.2 केजी किन्छ 100 रुपियाँमा, ठिक छ। भनेपछि यसको कस्ट प्राइस, अब यहाँ हेर यो 1.2 केजीको कस्ट प्राइस भयो नि त 100 रुपियाँ त खासमा, त 1 केजीको कस्ट प्राइस कति हुन्छ निकाल्न सकिन्छ, मजाले सकिन्छ। 1 केजीको कस्ट प्राइस कति हुन्छ हेर त, 100 डिभाइडेड बाई 1.2 हुन्छ होइन। क्यालकुलेट गरेर कति आउँछ यो हिसाब गरेर ल, अनि मलाई कमेन्टमा भन्नु, मैले पनि क्यालकुलेटर लिएर आइन छु, पक्कामा पनि क्यालकुलेटर छेउमा राख्नु पऱ्यो नि त यहाँ। ल 100 डिभाइडेड बाई 0.2 भन्दाखेरि 500 रुपियाँ। त उसलाई 1 केजीको कति रुपियाँ परेछ त, सरी 0.2 होइन त 1.2 पो हो त है, 1.2 भनेपछि 83.33 रुपियाँ। ल यतिमा किन्यो। अब यो बक्लोलले के गर्छ, बेच्छ। अब के गर्छ, अब बेच्छ। उसले बेच्दाखेरि पनि 1 केजीलाई 100 रुपियाँमै बेच्नुपर्ने हो, खासमा 1 केजीलाई उसले 100 रुपियाँमै बेच्नुपर्ने हो, तर यो मान्छेले के गरिदिन्छ भन्दाखेरि 20% कम बेच्छ। त हेर अब कति बेच्छ ल उसले कति बेच्छ, he will sell 1 KG बेच्नुपर्ने हो हुन चाहिँ, तर उसले 20% कम बेच्छ। भनेपछि 1 केजी बेच्नुपर्ने थियो, 20% कम भनेपछि कति बेच्छ त, माइनस 20% अफ 1 केजी भनेको उसले जम्मा 0.8 केजी नै बेच्छ। कतिमा बेच्छ, यही 100 रुपियाँ हो। बेच्ने चाहिँ के हो त, यही 100 रुपियाँमा नै हो।
त 100 रुपियाँमा उसले 0.8 केजी मात्रै बेच्ने रहेछ। सो यहाँबाट हामीले निकाल्न सक्छौँ, हेर त 1 केजीको सेलिङ प्राइस कति आउँछ, 100 डिभाइडेड बाई 0.8 गर, युनिटरी मेथड लगाएको त 100 डिभाइडेड बाई 0.8 भनेपछि कति आउँछ, 125 रुपियाँ आयो। त 1 केजीमा 1 केजी चाहिँ उसले कतिमा बेच्ने रहेछ त, 125 रुपियाँमा बेच्ने रहेछ। भनेपछि तिमीहरू आफै भन न, 1 केजीको सेलिङ प्राइस छ 125, 1 केजीको कस्ट प्राइस छ 83.33। भन्नुको मतलब उसलाई फाइदा भइरहेछ कि घाटा भइरहेछ? उसलाई त फाइदा भइरहेछ, सेलिङ प्राइस त धेरै छ हो। त फाइदा भइरहेको छ भने अब हामीले यहाँ निकाल्न सक्छौँ फाइदा कति फाइदा हुन्छ त भन्दाखेरि profit by CP into 100%। Profit कति छ, 125 minus 83.33 SP minus CP divided by CP into 100%। त कति आयो, 50% आयो। 50% उसलाई के भइरहेछ, फाइदा भइरहेछ। यसरी हामीले थाहा पाउन सक्छौँ। क्लियर? केही कन्फ्युजन छ त यहाँ तिमीहरूलाई? एकदम सिम्पल छ है। ल भन त स्नेहा के भयो पख ल ल भन त के भयो, माइक अन गरेर भन।
सर, यसको अर्को ट्रिक नै छ नि।
अब यसको ट्रिक त छ छन चाहिँ होइन, 2 इन्टु 20, अब 20% दुवैतिर सेम सेम छ भनेपछि 2 into 20 by 100 minus 20 गऱ्यो भने सायद आउँछ।
हजुर। सर, मैले नि यही गरेको थिएँ।
बाई 100 माइनस 20 गऱ्यो भने
सर, यो क्वेसन फेरि बुझाइदिनु न, क्वेसनै बुझिएन।
थ्यात्तेरिकी एउटा बोक्लोल सपकिपर रहेछ क्या, अलि बोक्लोल भनेको दिमागवाला सपकिपर रहेछ, क्रुक्ड भनेको ठग्ने खालके। अनि उसले चाहिँ के गरेछ भन्दाखेरि नि, किन्दाखेरि जुन तराजु हुन्छ नि, तराजुमा तिमीले यो फिल्म सिलिममा हेरेको होला नि, त्यो एक दिनको प्रधानमन्त्री बनेको अनिल कपुरको फिल्म छ नि, त्यही अनिल कपुरले एकजना पसलेलाई चाहिँ पुरै तराजु मुनि चुम्बक राखेको पक्रिन्छ नि, हो त्यस्तै के।
नायक।
त यो सपकिपरले के गर्दो रहेछ भन्दाखेरि किन्दाखेरि 1 केजी किन्नु पर्यो भने उसले 20% धेरै किन्न पाउँदो रहेछ क्या। कसरी? ठगेर, तराजुमा चुम्बक राखेर क्या, होइन? त्यसरी बुझ न तिमीहरू। उसले 20% धेरै चाहिँ किन्दो रहेछ किन्ने बेलामा, अनि बेच्ने बेलामा 1 केजी बेच्नु पर्ने थियो, तर उसले 1 केजी बेच्दैन, उसले कति बेच्छ, 20% कम बेच्छ बेच्ने बेलामा। त्यहाँ पनि अब चुम्बक राखेर ठगेर बेचिरहेछ, 20% कम बेच्छ। भनेको 1 केजी बेच्नु पर्यो भने कति बेच्छ, जम्मा 0.1 केजी बेच्ने रहेछ, 0.8 केजी होइन। 20% कम भनेपछि कति हो त, 1 माइनस 0.2 गर्नु पर्यो, त्यो भनेको 0.8 केजी बेच्ने रहेछ। अब यहाँ तिमीले के गर्न सक्छौ भने दुइटैको 1 केजी 1 केजीको कस्ट प्राइस र सेलिङ प्राइस निकाल्यो भने तिमीबाट आउँछ प्रफिट पर्सेन्टेज, अथवा दुइटैको 5 केजी 5 केजीको सिपिएसपी निकाल्यो भने पनि हुन्छ, हाम्रो 10 केजीको सिपिएसपी निकाल्दा पनि हुन्छ, 20 केजी 20 केजीको सिपिएसपी निकालेर पनि तिमीले निकाल्न सक्छौ, जसरी गर। तर एउटा स्ट्यान्डर्ड फर्मेट चाहिँ हुनु पर्यो,
सर।
बुझ्यो?
सर, लाइक कुनै पनि क्वेसनमा यस्तो लेट गर्न मिल्छ कि कुनै क्राइटेरिया हुन्छ?
ए मिल्छ मिल्छ, लेट गर्न मिल्छ,
हस्।
मजाले मिल्छ।
तपाईँले हिजो जुन लेखाएको फर्मुलाबाट बन्दैन यो?
अँ त हिजोको फर्मुलाबाट बन्दैन,
होइन त, त्योमा प्रफिट लस पनि लेखाउनु भएको थियो।
त्यसमा त त्यो लगातार भयो भने पो त हुन्छ त, यो त अर्कै खालको क्वेसन छ नि त, लगातार भयो भने सक्सेसिभ भयो भने पो हुन्छ त।
इक्विभ्यालेन्ट प्रफिट निकाल्न भनेको होइन?
अँ त्यही उसले इक्विभ्यालेन्टको भन्दैछ। ल अर्कोमा जाउँ ल, 10 नम्बर क्वेसन कि अर्को पनि दिमाग खराब गर्ने दिउँ कि सजिलो दिउँ?
दिन दिमाग खराब गर्ने।
ल एकचोटि दिमाग खराबै गरौँ न त। A shopkeeper has goods worth rupees 15,000. He sold 1/3 of them at a loss of 10 percentage. At what profit percentage should he sell the remaining to get 6 percentage profit on whole transaction? Option number एमा छ 10%, अप्सन नम्बर बीमा छ 12%, सीमा छ 14%, डीमा छ 16%। ल, अब यो क्वेसनले के भनेको छ त? यो के ट्राई गर्छौ? एकछिन टाइम दिउँ, एक मिनट, एक मिनट दिउँ ल।
Okay sir.
ल, एक मिनट तिमीलाई टाइम भयो। ल, ट्राई गर, आवाज चाहिँ ननिकाल क्या, बरु कमेन्टै गर, धेरै लफडा हुन्छ नत्र। ट्राई गर्दै गर। के देव क्रिस, तिमी हात उठाइरहेको छौ, केही छ तिम्रो?
छैन सर, छैन, त्यही बेलादेखि उठाइरहेको छ।
ल हेर ल, क्वेसन बुझ नि त पहिला, क्वेसन त बुझाइदिन्छु नि त। के भनिरहेछ नि बुझ ल। एउटा दोकानदार रहेछ, त्यो दोकानदारले चाहिँ दोकानदारसँग चाहिँ 15,000को केही सामान रहेछ। 15,000को उसँग के रहेछ त? हाम्रो सामान रहेछ। भन्नुको मतलब यसरी बुझ्न सकियो, उसको जुन त्यो सामान, त्यो मान्छेले एउटा सपकिपरले सामान चाहिँ 15,000मा किनेको रहेछ भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ। सरी, 15,000 भन्दा पनि यसलाई 1,500 बनाउन मात्र मिल्दैन होला। ल, 1,500। त उसले 1,500मा चाहिँ केही सामानहरू किनेको रहेछ क्या है। भन्नुको मतलब यो कस्ट प्राइस हो। यो के हो त? यो कस्ट प्राइस हो। त हाम्रो उसको टोटल कस्ट प्राइस कति हो खासमा? टोटल कस्ट प्राइस चाहिँ 1,500 रुपियाँ हो है। अब के भनिरहेछ भने त्यो मान्छेले के गरेछ भन्दाखेरि जति उसले सामान किनेको थियो नि, मानिलिउँ उसले 10वटा चक्लेट किनेको हुनसक्छ अथवा 10वटा कार किनेको पनि हुनसक्छ, 10वटा मोबाइल किनेको हुनसक्छ, 10वटा पेन पनि किन सकेको हुनसक्छ होइन। केही सामानहरू थियो जुन चाहिँ उसले 1,500 रुपियाँमा किनेको थियो। त जति किनेको थियो त्यसको 1/3 चाहिँ के गरेछ त? बेचेछ। 1/3 चाहिँ बेचेछ कतिमा? 10% लसमा बेचेछ हो। 1/3 चाहिँ के गरेछ? 10% लसमा बेचेछ। यो पहिलो ट्रान्ज्याक्सनको कुरा गरिरहेछ है यहाँ। यो पहिलो ट्रान्ज्याक्सनमा के भयो भन्दाखेरि उसले 1/3 आइटम्सहरूलाई बेच्यो। आफै सोच, उसले मानिलिउँ 50वटा सामान 15,000मा 1,500मा किनेको थियो भने हाम्रो 1/3 अफ 50 भनेको त समथिङ हुन्छ। त्यो कतिमा बेच्छ? 1,500/3मा बेच्छ होइन। यहाँ हेर है, फेरि बुझ, टोटल सामान उसले 1,500मा किनेको थियो त 1/3 सामान उसले कतिमा किनेको थियो होला त? त्यसो भए निकाल्न सकिन्छ, मजाले मजाले निकाल्न सकिन्छ नि। Cost price of 1/3 of goods कति हुन्छ? टोटल सामान 1,500मा किनेको छ भने टोटल सामानको 1/3 भनेको यसको ठ्याक्कै 3 गुणा कममा किनेको छ।
500।
त 1,500 डिभाइड बाई 3 भनेको 500 रुपियाँमा उसले किनेको हो। यो त हामीलाई थाहा भयो होइन, यो त बुझियो नि। 500 रुपियाँमा उसले 1/3 सामान किनेको थियो। अब उसले के गर्यो? बेच्यो। उसले के गरिरहेछ? बेचिराखेको छ। कतिमा बेचिरहेछ? 10% लसमा बेचिरहेछ। 10% लसमा बेचिरहेछ। सो यो 1/3 सामान बेच्दाखेरि उसलाई कति रुपियाँ घाटा लाग्यो त भनेर हामी निकाल्न सक्छौँ कि सक्दैनौँ? यो 1/3 सामान बेच्दाखेरि उसलाई कति घाटा लाग्यो भनेर निकाल्न सकिन्छ? मजाले सकिन्छ। उसलाई कति घाटा लाग्यो हेर त, लस भनेको के हुन्छ? लस पर्सेन्टेज अफ सिपी। अब लस पर्सेन्टेज भनेको 10%, 10% भनेको 0.1 इन्टु 500 होइन। यो 1/3 सामान त उसले लसमा बेचेको हो नि त, त्यही भएर 1/3को हामीले सिपी प्रयोग गर्ने हो। त यो कति घाटा लागेछ उसलाई भन्दाखेरि 50 रुपियाँ घाटा लागेछ। उसँग जति सामान थियो त्यो सामानको 1/3 बेच्दाखेरि 1/3 of the articles, total articles he have, त्यति बेच्दाखेरि चाहिँ उसलाई 50 रुपियाँ घाटा लाग्ने रहेछ। यहाँ त हामीले थाहा पायौँ, एउटा कुरा थाहा पायौँ। यो चाहिँ उसको पहिलो ट्रान्ज्याक्सनको कुराकानी भयो है त। उसको यो के हो? पहिलो ट्रान्ज्याक्सनमा उसलाई 50 रुपियाँ घाटा लागेको छ। अब क्वेसनले के भनिरहेछ हेर है।
अब के भनिरहेछ? At what profit percentage should he sell the remaining to get 6% profit on whole transaction? भनेको 1/3 सामान त उसले बेच्यो, अब जुन बाँकी रहेको सामान छ नि, त्यो बाँकी रहेको सामान चाहिँ कति पर्सेन्ट फाइदामा बेच्दाखेरि, त्यो बाँकी रहेको सामान चाहिँ कति पर्सेन्ट फाइदामा बेच्दाखेरि उसलाई एज अ टोटल 6% फाइदा हुन्छ। बाँकी रहेको सामान चाहिँ कति पर्सेन्ट फाइदामा बेच्यो भने टोटल 6% फाइदा हुन्छ होल ट्रान्ज्याक्सनमा भनेर भनिरहेको छ। यानि कि क्वेसनले के सोधिरहेको छ भने पहिलो ट्रान्ज्याक्सनमा त लस भयो, थाहा पाइयो 50 रुपियाँ लस पर्सेन्ट दिएकै छ। त दोस्रो ट्रान्ज्याक्सनमा कति पर्सेन्ट फाइदा भयो भने पुरै होल ट्रान्ज्याक्सनमा, पहिलो र दोस्रो ट्रान्ज्याक्सनलाई यदि हामीले कम्बाइन गर्ने हो भने होल ट्रान्ज्याक्सनमा 6% फाइदा हुन्छ है भनेर सोधिरहेको छ। त पहिला यसरी सोच, पहिला यसरी गर न। अब अहिले दोस्रो ट्रान्ज्याक्सनको कुरा छोडिदेऊ, अहिले दोस्रो ट्रान्ज्याक्सनमा बिचमा पछि आउँला। त उसलाई होल ट्रान्ज्याक्सनमा के भइरहेको छ? 6% फाइदा भइरहेको छ। त होल सिपी कति हो? 1500 रुपियाँ हो। होलमा प्रफिट कति भएको छ? 6% भइरहेको छ। भनेपछि उसलाई टोटल प्रफिट अथवा फाइनल प्रफिट, फाइनल्ली उसलाई के भइरहेछ? प्रफिट भइरहेछ। अन्तिममा कति भइरहेको छ त? प्रफिट पर्सेन्टेज अफ सिपी भइरहेको छ हो। त कति पर्सेन्ट? 6% फाइदा भइरहेको छ। त यो 6% फाइदा केमा हो? टोटल ट्रान्ज्याक्सनमा हो, होल ट्रान्ज्याक्सनमा हो। त होलको लागि सिपी कति हो? सबै सामानको सिपी कति हो? 1500 रुपियाँ हो। त 6% अफ 1500 भने कति हुन्छ? 90 रुपियाँ हुन्छ हो। त यहाँबाट हामीले के बुझ्नु पर्यो भने नि, यो क्वेसनले के भनिरहेछ यहाँ बुझ। पहिलो ट्रान्ज्याक्सनमा उसलाई घाटा भएको छ, ठिक छ, 1/3 सामान बेच्दाखेरि घाटा भएको छ 50 रुपियाँ। तर होल ट्रान्ज्याक्सनमा उसलाई 90 रुपियाँ फाइदा भइरहेको छ। टोटल्ली हेर्ने हो भने 90 रुपियाँ फाइदा भइरहेको छ। यो चाहिँ पुरै होल ट्रान्ज्याक्सनमा। अब दोस्रो ट्रान्ज्याक्सनमा, यहाँ चाहिँ दोस्रो ट्रान्ज्याक्सनमा चाहिँ उसलाई कति फाइदा खानु पर्यो भनेर सोधिरहेको छ। कति पर्सेन्ट फाइदा? ल कति पर्सेन्ट फाइदाको कुरा अहिले छोडिदेऊ, कति फाइदा खानु पर्यो पैसा मात्रै निकाल्न सक्छौ नि तिमीहरूले, हो कि होइन? हेर त, सुरुमा उसलाई 50 रुपियाँ घाटा लाग्यो, अब सेकेन्डको फेजमा उसलाई घाटा लाग्यो भने के हुन्छ? टोटलमा पनि घाटा लाग्छ। पहिलो ट्रान्ज्याक्सनमा घाटा लागेको छ, दोस्रो ट्रान्ज्याक्सनमा पनि घाटा लाग्यो भने के हुन्छ? उसलाई फाइनली त घाटा लाग्छ नि त, हो कि होइन? तर यहाँ के भनेको छ? फाइनली त प्रफिट भइरहेको छ। भन्नुको मतलब दोस्रो ट्रान्ज्याक्सनमा उसलाई प्रफिट हुनुपर्छ। कति प्रफिट हुनुपर्छ ल सोच त। सुरुको ट्रान्ज्याक्सनमा 50 रुपियाँ के भइरहेछ? घाटा भइरहेको छ। दोस्रो ट्रान्ज्याक्सनमा कति फाइदा भयो भने अन्तिममा गएर 90 रुपियाँ फाइदा हुन्छ। आफै सोच न, तिमीहरूलाई 50 रुपियाँ घाटा लागिरहेको छ हो, यसरी बुझ न, तिमीहरूको 50 रुपियाँ हरायो, तिमीहरूको 50 रुपियाँ हरायो भन्नुको मतलब तिमीहरूलाई 50 रुपियाँ घाटा लाग्यो। अब तिमीहरूले कति रुपियाँ भेट्टायो भने तिमीहरूलाई 90 रुपियाँ फाइदा हुन्छ। ल भन, तिमीहरूको 50 रुपियाँ हरायो, अब तिमीहरूले कति रुपियाँ भेटायो भने तिमीहरूलाई 90 रुपियाँ फाइदा हुन्छ?
140।
यस, एब्सोल्युटली, त्यही भन्न खोजेको।
140।
भन्नुको मतलब 50मा के जोड्नु पर्यो त? 90 रुपियाँ जोड्नु पर्यो नि त, होइन? 140 हो। यसको अर्थ के हो भने नि, यसको अर्थ के हो भने दोस्रो ट्रान्ज्याक्सनमा नि त्यो मान्छेलाई कति फाइदा हुनुपर्छ? कति फाइदा हुनुपर्छ? 140 रुपियाँ फाइदा हुनुपर्छ। त जबसम्म त्यो मान्छेलाई 140 रुपियाँ फाइदा हुँदैन दोस्रो ट्रान्ज्याक्सनमा, तबसम्म होलमा 90 रुपियाँलाई फाइदा हुनेवालै छैन, हुँदै हुँदैन, होइन? त्यही भन्न खोजे हो यसले। कुरो बुझ्यो? सो यहाँबाट हामीले एउटा कुरा के पत्ता लगायौँ त भन्दाखेरि, अलिकति बुझेर के कुरा पत्ता लगायौँ भन्दाखेरि उसलाई दोस्रो ट्रान्ज्याक्सनमा चाहिँ 140 रुपियाँ फाइदा हुनुपर्ने रहेछ भन्ने कुरो हामीले बुझ्यौँ, ठिक छ? दोस्रो ट्रान्ज्याक्सनमा 140 रुपियाँ फाइदा हुनुपर्ने रहेछ। अब क्वेसनमा त दोस्रो ट्रान्ज्याक्सनमा कति प्रफिट हुन्छ भनेर सोधिरहेछ, प्रफिट पर्सेन्टेज सोधिरहेछ क्या, फाइदा कति हुन्छ होइन, फाइदा पर्सेन्टेज कति हुन्छ भनेर सोधिरहेछ। सो दोस्रो ट्रान्ज्याक्सनको फाइदा पर्सेन्ट, प्रफिट पर्सेन्ट भनेको के हो? दोस्रो ट्रान्ज्याक्सनको प्रफिट डिभाइडेड बाई दोस्रो ट्रान्ज्याक्सनको सिपी इन्टु 100%, यही त हो, हो कि होइन? हो। त दोस्रो ट्रान्ज्याक्सनको प्रफिट भनेको 140 रुपियाँ हुनुपर्छ। अब मलाई भन, दोस्रो ट्रान्ज्याक्सनको सिपी कति हुनुपर्छ? सिपी कति हुन्छ? दोस्रो ट्रान्ज्याक्सनको सिपी कति हुन्छ?
1000।
त हेर,
हजुर।
1000।
टोटल सिपी 1500 हो। हाम्रो 1/3 सामानको सिपी भनेको 500 थियो, त बाँकी कति रह्यो? जति बाँकी रह्यो त्यो बाँकी रहेको भनेको त 1000 रुपियाँ हो। 1500मा 500 घटाइदेऊ त बाँकी रहेको भनेको 1000 हो। सो यो चाहिँ हाम्रो दोस्रो ट्रान्जेक्सनको लागि सिपी कति हुन्छ? 1000 हुन्छ। कुरो बुझ्यो? यसरी बुझेर निकाल्न पनि सक्छौ, 1500 माइनस 50 गरेर पनि निकाल्न सक्छौ, अथवा 2/3 अफ 1500 गऱ्यो भने पनि त आउँछ हैन। सुरुको ट्रान्जेक्सनमा 1/3 सामानको सिपी निकालियो, अब कति बाँकी रह्यो त भन्दाखेरि 2/3 सामान बाँकी रह्यो नि त। यो 2/3 सामानको सिपी कति हुन्छ? 2/3 इन्टु टोटल सिपी गर्दा पनि आउँछ, जसरी गर्दा पनि भयो है। सो उसको यहाँ कति हुने भयो त? अब यहाँ प्रोफिट पर्सेन्टेज कति हुने भयो? तिनवटा जिरो छ, तिनवटा जिरो कट, 14%। सो उसलाई कति फाइदा हुने भयो? फाइदा हुनुपर्छ अरे दोस्रो ट्रान्जेक्सनमा 14% चाहिँ फाइदा हुनुपर्छ।
सर, यस्तै क्वेसनलाई तपाईँले युट्युबमा मिनबाट गर्नुभएको थियो।
कुरो बुझ्यो नि?
1 2।
यस्तै होइन, अर्को क्वेसन छ कम्बाइन्ड मिनबाट गर्ने अर्को टाइपको क्वेसन छ। त्यो कम्बाइन्ड मिन पढाउँदाखेरि स्ट्याटिस्टिक्स गराउँदाखेरि गराउँला, यसमा अलि अलिक अलिक त्यस्तो तरिकाले अलि मिल्दैन। अब कम्बाइन्ड मिन पढाउँदाखेरि यस्तो क्वेसन आएछ भने त्यसमा डिल गरौँला नि, स्ट्याटिस्टिक्समा के गर्छौ त? अब अहिले कम्बाइन्ड मिन मैले पढाएको छैन नि त, होइन? ल अब हेरौँ अर्को क्वेसन। ल यो त बुझ्यौ नि होइन, कसैलाई के कन्फ्युजन त छैन नि तिमीहरूलाई। अर्कोमा जाउँ है त, नेक्स्टमा। त्यसो भए कमेन्ट हेरौँ न, केही छ? ल केही छैन। 11 नम्बर क्वेसन जाउँ। ल अब सजिलो सजिलो क्वेसनतिर पनि जाउँ न होइन, कति गाह्रो गाह्रो क्वेसन गराउनु, यो गाह्रो गाह्रो हतपत तिमीहरूलाई सोध्दैन, सजिलो सजिलो पनि गराउँ। ल हेरौँ, the income of an individual is rupees 60,000. The first 20,000 is tax free. त्यसपछि next 20,000 is liable for 5% tax and 10% on remainder. How much tax does he pay as income tax per year? Option number A मा जाउँ 3000, B मा जाउँ 2800, C मा जाउँ 2000, D मा जाउँ 2500। ल अब हेर है यो क्वेसन के भनिरहेछ। एउटा मान्छेले चाहिँ 60,000 रुपियाँ कमाउँदो रहेछ हैन। अब यो हामीलाई अन्तिममा पर इयर निकाल्नु भने चाहिँ यो एक वर्षको 60,000 हो भन्ने कुरा बुझ ल। त 60,000 रुपियाँ कमाउँदो रहेछ एउटा मान्छेले टोटल है। अब यो मान्छेले कमाएपछि उसले ट्याक्स पनि तिर्नु पर्दो रहेछ, इन्कम ट्याक्स हैन। के भनिरहेछ भने यो 60,000 रुपियाँ उसले टोटल कमाइ गर्छ। यो 60,000 रुपियाँमा पहिलो 20,000 रुपियाँमा उसले ट्याक्स तिर्नु पर्दैन, पहिलो 20,000 रुपियाँमा उसले ट्याक्स तिर्नु पर्दैन। दोस्रो 20,000मा उसले 5% ट्याक्स तिर्नुपर्छ। अर्को 20,000मा उसले कति तिर्नुपर्छ? 5% ट्याक्स तिर्नुपर्छ। र बाँकी रहेको जति पैसा छ, बाँकी रहेको पैसामा 10% ट्याक्स तिर्नुपर्छ। त बाँकी कति भयो ल हिसाब गरेर त आफै। 60,000मा यो 20,000 चाहिँ सुरुको 20,000 ट्याक्स फ्री भयो, दोस्रो 20,000 भनेको 5% ट्याक्स त्यसमा तिर्नुपर्ने भयो। बाँकी कति रह्यो? 60मा 20 20 भनेको 40 घट्यो, कति बाँकी रह्यो? 20,000 बाँकी रह्यो। त यो बाँकी रहेको 20,000मा चाहिँ उसले कति तिर्नुपर्छ? 10% ट्याक्स तिर्नुपर्छ। त जम्मा उसले कति ट्याक्स तिर्यो भनेर सोधिरहेको छ। एकदम सिम्पल हो, हेर यहाँ कति ट्याक्स तिर्यो, यहाँ र यहाँ ट्याक्स तिरिरहेको छ। सो 5% अफ 20,000 एउटा यो ट्याक्स तिरिरहेछ, अर्को 10% 20,000।
Sir, 3000.
5% भनेपछि 0.05 इन्टु 20,000 कति आउँछ? 1,000 आउँछ। 10% भनेपछि 10 बाई 100, एउटा जिरो भनेपछि कति आयो? 2,000 रुपियाँ आयो। यो भनेको कति आयो? 3,000 रुपियाँ। त 3,000 रुपियाँ उसले ट्याक्स तिर्नुपर्ने रहेछ। ट्याक्स पेड भनेको यति हुने रहेछ। सो अप्सन नम्बर ए चाहिँ हाम्रो सही भयो। ठिक छ, यो त एकदम सजिलो क्वेसन थियो है। ल अब यो क्वेसनमा यही 60,000को ठाउँमा 80,000 भएको भए कहाँ चेन्ज हुन्थ्यो? यहाँ चेन्ज हुन्थ्यो। 60,000मा 80,000 भएको भए कहाँ चेन्ज हुन्थ्यो? यो 20,000को ठाउँमा यहाँ अब कति हजार हुन्थ्यो? 40,000 हुन्थ्यो, होइन? अनि क्यालकुलेसन गर्ने प्रोसेस त सेम नै हो। ल अर्कोमा जाउँ, नेक्स्ट क्वेसन, 12 नम्बरको question. Abhiyan sold 2 TV for rupees 960 each. If he gained 20 percentage from one and lost 20 percentage from other, the loss percentage is option number A मा 0%, B मा 2%, C मा 4%, D मा 1%। ल अब यहाँ के भनिरहेको रहेछ भने एउटा मान्छे रहेछ, अभियान भन्ने मान्छे छ होइन। अभियानले हात पनि उठाइराखेको छ। त्यो अभियान भन्ने मान्छेले चाहिँ दुईटा टिभी बेचेछ, हेर है, दुईटा टिभी बेचेछ। अलिक कहिलेकाहीँ ट्रिकी क्वेसन पनि हुन्छ, ध्यान देऊ। उसले चाहिँ के गरेछ भन्दाखेरि अब यो टिभी छ नि, दुईटा टिभी रहेछ, हरेक टिभीलाई 960 रुपियाँमा बेचिरहेको छ। टिभी नम्बर 1लाई पनि 960मा बेच्यो, टिभी नम्बर 2मा नि अब पानासोनिक कोनका के कम्पनीको थियो उसले बेचिदियो। दुईटा टिभी थियो, एउटालाई पनि 960, अर्कोलाई पनि 960मै बेच्यो। सुरुको टिभीलाई बेच्दाखेरि उसले 20% फाइदा कमाएको थियो। सुरुको टिभी बेच्दाखेरि उसले 20% फाइदा कमाएको थियो। दोस्रो टिभीमा उसले 20% घाटा खानु पर्यो भने टोटल लस पर्सेन्ट कति भयो भनेर सोधिरहेछ। अब यहाँ 0 छ, 2% छ, 4% छ, 1% छ। यो तिमीहरूको कमेन्ट हेरौँ त के छ। ए ए ए ए सबको ए, ल सबको ए छ।
सर। सर,
हजुर हजुर,
एकचोटि 11 नम्बरको देखाउनु न, मेरो यहाँ नेटले काम नगरेर बुझ्नै पाइनँ।
ए ल यो स्क्रिनसट गर नि त बाबु, नत्र पछि रेकर्डेड भिडियो पनि आउँछ।
हस् सर, स्क्रिनसट गर्छु।
ल
भयो सर।
अब हेर है, यहाँ धेरैले एन्सर 0% भनेर भनेका छन्।
हस्।
तिमीहरूले अब के सोच्यो भन्दाखेरि 960मा किनेको थियो, एउटामा 20% फाइदा भयो, अर्कोमा 20% फाइदा भयो, त न्युट्रल भयो होइन, 0% भयो, कति सजिलो क्वेसन। तर होइन, यो क्वेसनले बक्लोल बनायो हामीलाई होइन, बक्लोल बनायो। ल अब हेरौँ यहाँ के हुन्छ। हेर है त, पहिलो टिभी, अब प्रोसेसतिरबाट जाउँ न त होइन, प्रोसेसले के भन्छ, जुन पहिलो टिभी किन्या थियो, पहिलो टिभी पनि 960मै किन्या हो, दोस्रो टिभी पनि 960मै किन्या हो अभियानले, सरी बेच्या हो अभियानले होइन, सेलिङ प्राइस। पहिलो टिभीमा उसले फाइदा कति कमायो? 20% कमायो। दोस्रो टिभीमा फाइदा के अरे लस कति भयो त उसको? लस पर्सेन्टेज 20% भयो। सो तिमीहरू आफै सोच, उसलाई टोटलमा कति पर्सेन्ट लस भयो भनेर सोधिरहेछ है। टोटलमा कति पर्सेन्ट लस भयो? अब तिमीहरूलाई यहाँ टोटलमा लस निकाल्नु पर्नेछ। अब हेर यहाँ, यहाँबाट तिमीहरूले सिपी निकाल्न सक्छौ कि सक्दैनौ? CP1 निकाल्न सक्छौ? यो पहिलो रेडियो कतिमा किनेको थियो भनेर निकाल्न सक्छौ? SP into 100 by 100 plus profit percentage गरेर निकाल्न सक्छौ? सक्छौ। यहाँबाट पनि अर्को रेडियोको सिपी निकाल्न सक्छौ? SP2 into 100 by 100 plus profit 100 minus loss percentage गरेर मजाले सक्छौ, ननिकाल्न सक्ने भन्ने त होइन। अब हेर यहाँ उसलाई टोटलमा कति पर्सेन्ट लस भयो भनेर सोधिरहेको त हो नि होइन, the loss percent is कति भनेर भनिरहेछ। त हामीले यसरी गर्न सक्दैनौँ त। टोटल सिपी भनेको CP1 plus CP2 हो। टोटल एसपी भनेको SP1 plus SP2 हो, हैन? ल अब यो क्यालकुलेट गरेर निकाल कति आउँदैछ। ल CP1 कति आउँछ हेरौँ, 960 into 100 divided by 120, 800 आयो।
800। त्यो 1200 त्यो चाहिँ।
यो 1200 आयो भनेपछि यो 800 र 1200 जोड्दाखेरि यो कति आयो? 2000 रुपियाँ आयो।
2000।
यो कति आयो? 1920 हो, 1920 भन्ने आयो। सो अब तिमीहरू हेर न, यहीँबाट थाहा पाइहाल्यौ नि उसलाई के हुन्छ, फाइदा हुन्छ कि घाटा हुन्छ। हेर त, एसपी त सिपी भन्दा के छ? सानो छ भनेको सिपी ठुलो छ कि छैन? सिपी ठुलो भएपछि उसलाई घाटा लाग्छ। घाटा कति पर्सेन्ट लाग्यो त भन्दाखेरि total CP minus total SP, 2000 minus 1920 by 2000 into 100% कति आउँछ?
80।
4% sir.
0.04 गर्दा सर 4% आउँछ।
भनेपछि त अप्सन नम्बर सी भयो नि त सही। 0% होइन है, तिमीहरू सबै यहाँ क्वेसनमा बग्लोल भयो, धेरै बग्लोल हुने होइन, क्वेसनले फेरि बग्लोल भयो भने टेन्सन हुन्छ। ल अर्को जाउँ नेक्स्टमा। ल 12 नम्बरको यो क्वेसन भयो। मैले जो 30% वाला गराएँ, एबोभ कस्ट प्राइस हेर्छु। ल हिजो मैले तिमीहरूलाई त्यो गराएको छैन रहेछ। ल अब हेर अर्को क्वेसन। ल त्यसो भए 13 नम्बरको क्वेसन। ल के भनिराखेको छ? अ सपकिपर, अब सजिलो छ है यो, गाह्रो छैन। A shopkeeper fixes the price 30% above cost price. If he sells at 10% discount, the profit percent will be कति हुन्छ? अप्सन नम्बर ए मा छ 12%, बी मा छ 10%, सी मा छ 17%, डी मा छ 7%। ल अब यो निकालौँ ल, यसले के भनिरहेको छ यो क्वेसनले त्यो बुझौँ पहिला सुरुमा। हाम्रो एउटा सपकिपर रहेछ, व्यापारी रहेछ। त्यो व्यापारीले कुनै एउटा सामान किन्यो, समथिङमा किन्यो, थाहा छैन कतिमा किन्यो, कस्ट प्राइस थाहा छैन उसको, होइन? त उसले के गरेछ भने त्यो सामानको जुन प्राइस छ नि त्यो चाहिँ फिक्स गरेछ। कति फिक्स गरेछ? 30%, जति सिपी थियो नि त्यसको 30% धेरै चाहिँ उसले फिक्स गरेछ। भनेको मार्क प्राइस दिइरहेछ हामीलाई। हेर है त यहाँ के दिइरहेछ भने मार्क प्राइस चाहिँ कति छ उसको, सिपी त छँदै थियो, सिपीमा 30% धेरै भनेपछि CP plus 30% of CP चाहिँ छ, यो मार्क प्राइस दिएको छ। ल मानिलिउँ न मैले सिपीलाई के माने, यक्स माने भने अब हेर यक्स प्लस 0.3 यक्स भयो, यानि कि 1.3 यक्स के छ त मार्क प्राइस छ हो। अब उसले डिस्काउन्ट दिएको छ कति पर्सेन्ट, 10% दिएको छ डिस्काउन्ट। त डिस्काउन्ट दिएर उसले के गर्छ, बेच्छ होइन, त बेच्छ। त सेलिङ प्राइस भनेको के हो, mark price minus discount amount हो। डिस्काउन्टको फर्मुला के हो, डिस्काउन्ट पर्सेन्टेज अफ एमपी, त्यो पनि राख्न सकियो डाइरेक्टली। सो सेलिङ प्राइस कति हुन्छ, 1.3 x minus discount percent भनेको 10%, 10%लाई 0.1 लेख्न सकिन्छ, इन्टु मार्क प्राइस भनेको 1.3 यक्स। सो यो तिमीहरूले अब यसो टेक लाएर क्यालकुलेट गर्ने हो भने कति आउँछ त, यसो हेरौँ, 1.17 यक्स आयो हो। अब हेर त उसलाई के भइरहेछ यहाँ, हाम्रो मार्क प्राइस छ, सेलिङ प्राइस छ, कस्ट प्राइस पनि छ, के भइरहेछ उसलाई यहाँ फाइदा हैन। सेलिङ कस्ट प्राइस यक्स छ, सेलिङ प्राइस 1.17 छ, अझै फाइदा भइरहेछ। सो कति पर्सेन्ट फाइदा भइरहेछ भन्दाखेरि SP minus CP by CP into 100%। So SP भनेको 1.17 x minus x by x into 100%, calculate गरेर यक्स यक्स काटिहाल्छ, यो कति आउँछ, 17% आउँछ। सो अप्सन नम्बर हाम्रो सी चाहिँ हामीले टिक लगाउनु पर्यो। कुरो बुझ्यो नि? कसैलाई के कन्फ्युजन छ यहाँ? No any confusion? ल अर्कोमा जाउँ म फटाफट।
अर्कोमा गएँ ल, 14 नम्बरको क्वेसन हेरौँ ल।
सर एकचोटि देखाउनु न।
सर त्यो 70% हुन्छ होला, 7% सरी।
7 हुन्छ र? हुँदैन हुँदैन, 0.17 इन्टु 100 भनेपछि कति हुन्छ? 70 नै हुन्छ नि।
70 नै हुन्छ सर।
ल अर्कोमा छ, मलाई यो नोटहरू पनि आउँछ कि तिमीलाई म पठाइदिन्छु।
हुन्छ सर।
ल
सर भयो।
अर्कोमा जाउँ। If a pen is sold on mark price, it would give 20% profit. But when 5% discount is allowed, only rupees 140 will be gained. Find the cost price of pin भनेर सोधिरहेछ। ल अप्सन नम्बर ए मा 1200, अप्सन नम्बर बी मा 500, सी मा 1000, डी मा 800। अब हेरौँ के भनिरहेछ क्वेसनले, बुझौँ ल। यदि एउटा पेनलाई मार्क प्राइसमा बेचियो भने, सो हेरौँ ल, मैले मार्क प्राइस के मानिदिन्छु त? यक्स मानिदिन्छु। त मार्क प्राइसमा बेचियो भने भनेको सेलिङ प्राइस यदि यक्स भयो भने, सेलिङ प्राइस भनेको मार्क प्राइस भयो भने कति हुन्छ अरे प्रफिट पर्सेन्टेज? 20% प्रफिट हुन्छ अरे हो। तर यदि 5% डिस्काउन्ट दियो भने, 5% डिस्काउन्ट दियो भने चाहिँ 140 रुपियाँ के हुन्छ? गेन, गेन भनेको फाइदा हुन्छ भनेर सोधिरहेछ हो। सो अब हेर 5% डिस्काउन्ट दिइरहेछ है। सो 5% डिस्काउन्ट दियो भने सेलिङ प्राइस कति हुन्छ? सेलिङ प्राइस भनेको mark price minus discount percentage of mark price हो नि त। यक्स माइनस 5% भनेको 0.05 यक्स कति आयो? 0.95 यक्स। सो 0.95 यक्समा बेच्दाखेरि कति फाइदा हुन्छ अरे? प्रफिट चाहिँ 140 रुपियाँ हुन्छ अरे। भने कस्ट प्राइस निकाल्नु भनेको छ कि हामीलाई। सो अब यहाँ हेर, यसको लागि कस्ट प्राइस र यसको लागि कस्ट प्राइस त सेम हो। त्यो बक्लोलले पेन त एउटै पैसामा किन्छ जुनसुकै केसको लागि होस् होइन, सिपी त सेम हो। यसको लागि पनि सिपी निकाल, कति आउँछ हेर त, SP into 100 by 100 plus P percent हो नि त होइन। SP into 100 by 100 plus 20 भनेको 120 आउँछ, यानि कि 100 यक्स बाई 120 आयो होइन। यसलाई अब काट्यो भने 0 0 काटियो, 2 5 जा 2 6 जा 5 यक्स बाई 6 आयो। अब पोइन्टमा निकाल्छ भने कति आउँछ? 0.833 आउँछ, यति यक्स आयो। ल अब यहाँ अर्को केसमा सिपी निकाल्ने हो भने कति आउँछ हेर त, प्रफिट भनेको एसपी माइनस सिपी हो कि होइन? प्रफिट भनेको एसपी माइनस सिपी हो। सिपी भनेको के हुन्छ? एसपी माइनस प्रफिट हुन्छ। त एसपी भनेको 0.95 यक्स छ, प्रफिट भनेको 140 छ। त यो पनि सिपी यो पनि सिपी बराबरी भयो, बराबरी भयो। त 0.8333 X is equal to 0.95 X minus 140 गर्न पाइयो। अर यहाँबाट 140 यतातिर आउँछ, 0.95 माइनस 0.83333 गऱ्यो भने कति आउँछ? 0.11667 यक्स आयो। सो यक्सको भ्यालु यहाँबाट कति आउँछ त? 140लाई डिभाइड गर, हाम्रो टक्राएर 1179.96 भनेको 1200 रुपियाँ आउँछ। कति आउँछ? 1200। अब यो डेसिमलको भ्यालु लिएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै तिमीहरूको भ्यालु नआउन सक्छ, पोइन्टमा आउँछ। त यो 1200 आउँछ। अब यो 1200 आयो भने हामीलाई यक्सको भ्यालु थोरै निकाल्नु भनेको छ, हामीलाई त कस्ट प्राइस निकाल्नु भनेको छ। यक्स भनेको त मार्क प्राइस हो। सो कस्ट प्राइस भनेको कति छ? 5 यक्स बाई 6 छ। त 5 इन्टु 1200 बाई 6 भनेको कति हो? 6 2 जा 12 भनेपछि 1000 रुपियाँ।
1000।
सो अप्सन नम्बर सी चाहिँ हाम्रो के भयो त? करेक्ट भयो।
यसरी हामीले गर्न सक्छौँ। क्लियर छ? एकदम सजिलो क्वेसन छ है। कसैलाई केही सोध्नु पर्ने छ यहाँ भने भन ल, मलाई सोध, केही छ? छैन। अर्को क्वेसन जाउँ त ल।
एकपल्ट फेरि बुझाइदिनु सर, एकपल्ट फेरि बुझाइदिनु, बुझिएन म राम्रोसँग।
बुझ्नु भएन? ल हेर यहाँ, सुरुमा सेलिङ प्राइस र मार्क प्राइस बराबरी छ भने 20% प्रफिट हुन्छ, 20% प्रफिट हुन्छ। यदि डिस्काउन्ट चाहिँ 5% दियो भने 140 रुपियाँ फाइदा हुन्छ, प्रफिट हुन्छ भनेर सोधिरहेछ। सो यहाँ सुरुको केसमा हेर त, मैले मार्क प्राइसलाई यक्स माने, सुरुको केसबाट मैले कस्ट प्राइस निकालेँ फर्मुला हालेर, बस फर्मुला मात्रै हालेको छु, SP into 100 by 100 plus profit percentage त आइहाल्यो। सिपी आयो नि आएन? यक्सको टर्ममा आयो, यहीँ आयो। अब सेकेन्डको केसमा हेर, डिस्काउन्ट 5% दिएको छ भनेपछि डिस्काउन्ट एमाउन्ट कति हुन्छ? डिस्काउन्ट एमाउन्ट भनेको कति हो? एमपी माइनस एसपी हो डिस्काउन्ट भनेको। अथवा यसलाई यसरी पनि गर्न सकियो, डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो। डिस्काउन्ट 5% छ भने 0.05 इन्टु एमपी भनेको यक्स। सो सेलिङ प्राइस भनेको के हो? एमपी माइनस डिस्काउन्ट हो कि होइन हो? एमपी यक्स छ, हाम्रो डिस्काउन्ट 0.05 यक्स छ भनेपछि कति आयो? 0.95 यक्स आयो कि आएन सेलिङ प्राइस? हो, त्यसरी आएको यहाँ सेलिङ प्राइस 0.95 यक्स आयो। अब प्रफिट दिएको छ, सो यहाँबाट पनि तिमीहरूले सिपी निकाल्न सक्छौ। यो फर्मुला लगाएर प्रफिट दिएको छ, एसपी निकालियो, त सिपी अब यहाँबाट आउँछ कि आउँदैन? आउँछ। दुवैतिरबाट सिपी आयो, दुवैतिरबाट सिपी त बराबरी हो नि त, दुईवटा सिपी भनेको त एउटै हो। यो पेनको कस्ट प्राइस त एउटै हुन्छ नि त, क्रय मूल्य। एउटा मान्छेले यो पहिलो केसमा चाहिँ 90 रुपियाँमा पेन किनेर यो अर्कोमा चाहिँ 100 रुपियाँमा पेन किनेको हो त, त्यसो त हुँदैन, पेनको दाम त एउटैमा किनेको हुन्छ, बेच्दाखेरि पो उसले फरक फरक बेचेको छ त, होइन? यो दुइटै सिपी बराबरी भयो, दुइटै सिपी बराबरी भयो भनेपछि इक्वेसनलाई मैले इक्वेट गरेँ, यक्सको भ्यालु निकालेँ, यक्स भनेको मार्क प्राइस आयो, मार्क प्राइस आइसकेपछि कस्ट प्राइस पनि आयो 5x by 6 अथवा 0.833 यक्स। कुरो बुझ्यो?
Yes sir.
अलिक क्विक हुनु पऱ्यो है, अलिक क्विक हुनु पऱ्यो, प्र्याक्टिस पुगेको छैन। यहाँ पो तिमीहरूलाई मैले बुझाउनको लागि त यत्रो यहाँ यो लेखिरहेको छु, मैले आफूले गर्नु पऱ्यो। मेरा क्वेसन आयो भने कहाँ मैले गर्छु, यो दिमागमै हुन्छ मेरो फर्मुला, टुटु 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 गर्ने हो फास्ट। तिमीले चाहिँ अब बानी बसाउनुपर्छ यस्तो गर्नलाई, सुसु गरिहाल्ने हो तुरुन्त, धेरै टाइम हुँदैन इन्ट्रान्स एक्जाममा। ल अब अर्को क्वेसनमा जाउँ ल, 15 नम्बरको क्वेसनमा जाउँ। अब तिमीहरूलाई यहाँ के गराउँ त भन्दाखेरि ल हेर ल मेरो, a dealer makes a profit of 16% if the cost price goes down by 20% and he decreases price by 20%, sorry 10%, what is the profit percentage? ल अब यो गरेर देखाऊ। अब आजको लागि लास्ट क्वेसन जस्तो भयो यो। ल कति दिनु? 20.8%, 30.5%, 28.2%, 15%। ल रोहन कार्कीजीले के भन्नु, त्यो 5 कहाँबाट आयो भन्ने चाहिँ कुन 5 भनेको बाबु तिमीले? रोहन बाबु
त्यो माथिको सर, अघि क्वेसनको
5x by 6।
होइन, त्यो CP equal to 5 into 1000 गर्नुभएको थियो नि, डिभाइड बाई 6 गर्नुभएको थियो नि।
5 into 1000 divide by 6 कुन यही क्वेसनमा?
हजुर।
कहाँ गरेको?
5 into 1200।
ए यो यहाँ हेर नि त, सिपी कति छ?
त्यो काटेर त्यो 120 अनि त्यो 5 काटेर त्यसरी आएको होइन र?
1000 आएको।
त्यो
5 into 1200 by 6, 5x by 6 हो नि त सिपी भनेको। यो राख्दा पनि हुन्छ अथवा यो सिपी यो राखेर गर्दा पनि हुन्छ, त्यति नै आउँछ।
ए बुझेँ बुझेँ बुझेँ।
ल यो गर, यो अन्तिमको क्वेसन तिमीहरूको आजको लागि। यो क्वेसन त बुझेको छौ, के भनिरहेको छ क्वेसनले हेर ल। A dealer makes a profit of 16% if the cost price goes down by 20% and he decreases the price by 10%, what is the profit percent? भनेको एउटा मान्छे रहेछ क्या, एउटा मान्छे रहेछ, त्यो मान्छेले चाहिँ अब एउटा कुनै सामान थियो, जे भन न ल पेट्रोल डिजेल जेसुकै होस्, त्यो सामान उसले बेच्दै थियो। अब उसले बेच्दाखेरि अब सर्टेन पैसामा बेचिरहेको थियो, त उसलाई सुरुमा 16% चाहिँ फाइदा भइरहेको थियो सुरुमा। मानिलिउँ पेट्रोलै बेचिरहेको थियो अरे, पेट्रोल बेच्दाखेरि उसलाई चाहिँ 16% फाइदा भइरहेको थियो। अब पेट्रोलको प्राइस चाहिँ के भएछ भने 20%ले तल झरेछ। पेट्रोलको प्राइस के भएछ, 20%ले तल झरेछ। अब उसले जतिमा बेचिरहेको थियो नि त्यतिमा त बेच्छ थोरै उसले, अब उसले पनि त घटाउनु पर्यो नि त होइन, त्यही भएर उसले पनि अलिकति घटाइ जस्तो गर्यो। पेट्रोलको प्राइस चाहिँ 20%ले घट्यो, तर उसले चाहिँ दाम कतिले घटायो, 10%ले घटायो। भनेको सेलिङ प्राइसलाई उसले 10%ले घटाइराखेको छ कि, कुरो बुझ्यो नि। दाम उसले घटायो, प्राइस बाई घटायो। अब डिलर हो, डिलरले त बेच्ने काम गर्छ नि त, त्यही भएर उसले 10%ले चाहिँ के गरिदियो, प्राइस घटाइदियो। भनेको अगाडि मानिलिउँ सेलिङ प्राइस केही सर्टेन पैसा थियो, 1000 रुपियाँ थियो भने 10%ले घटाइदिन्छ, 10,000 रुपियाँ थियो भने 10%ले घटाइदिन्छ। भने यस्तो भयो भने उसलाई कति पर्सेन्टेज प्रफिट हुन्छ भनेर सोधिराखेको छ है त। अब हेरौँ ल, ल हेरौँ, मानिलिउँ न, मानिलिउँ अब यो जुन बक्लोल मान्छे छ, यो मान्छेले सुरुमा यक्स रुपियाँमा पेट्रोल बेचिरहेको थियो, पेट्रोल अथवा कुनै सामान बेचिरहेको थियो। त्यो बेच्दाखेरि उसलाई कति फाइदा भइरहेको थियो, 16% फाइदा भइरहेको थियो। भनेपछि उसले यो बक्लोलले सुरुमा कतिमा किनेको रहेछ, सुरुको केसमा सिपी कति रहेछ त, यहाँ थाहा पाइन्छ नि होइन, SP into 100 by 100 plus P percent, so 100 x by 116 आयो। त अब कतिले काट्ने हो, 116 भनेपछि 4ले काट्छ जान्छ, 4 25 जा 100, 4 2 जा 8, 4 4 जा 4 9 जा 36, कति आयो, 25 x by 29 आयो। यो सुरुको कस्ट प्राइस यति आयो। हेर, त्यो मान्छेले सुरुमा चाहिँ 16% फाइदा खाइरहेको रहेछ। भन्नु मतलब मैले सेलिङ प्राइसलाई यक्स माने।
त्यो सिपी कसरी?
हजुर हजुर,
सिपी कसरी सर त्यो 100 x upon 116?
Formula नि बाबा, SP into 100 by 100 plus profit percent बिर्स्यौ। ल यति आयो है।
Yes sir.
अब हेर, अब के भएछ भन्दाखेरि त्यो पेट्रोलको अथवा त्यो सामानको कस्ट प्राइस चाहिँ 20%ले घट्यो भनेपछि नयाँ सेलिङ प्राइस के भयो त, सरी नयाँ कस्ट प्राइस के भयो त हेर त, 20%ले घट्यो त पुरानो कस्ट प्राइस थियो कति थियो, 25 x by 29 थियो, त कतिले घट्यो, 20%ले घट्यो, त minus 20% of 25 by 29 गर्नु पर्यो होइन। त कति आउँछ यो 25 x by 29, 20% भनेपछि 20 divided by 100, 25 4 जा 5 जा भनेपछि 5 बाई कति आयो, 29 आयो, 5 x by 29 आयो। कति भयो, 20 x by 29 भयो है। राम्ररी लेखौँ न ल। त फाइनल सिपी यति भयो 20%ले घटेर। अब फाइनल सेलिङ प्राइस कति हुन्छ त, न्यू सेलिङ प्राइस। ल अब न्यू सेलिङ प्राइस निकालौँ। त त्यो बक्लोले के गर्यो भन्दाखेरि कस्ट प्राइस घट्यो त उसले बेच्ने दाम पनि 10%ले घटाएको छ। सो सुरुको सेलिङ प्राइस यक्स थियो, फाइनल कति भयो त 10% घटेपछि minus 10% of x. So कति आयो, x minus 10 by 100 भनेको यक्स बाई कति आयो त 10 आयो।
भन्नुको मतलब 9x by 10 आयो हैन। सो उसलाई अब कति फाइदा भयो भनेर सोधिरहेको छ। ल हेर त फाइदा भयो अब निकाल्न सकिन्छ नि। कति पर्सेन्ट फाइदा भयो त? SP minus CP by CP into 100% गर। ल यो पोइन्टमै निकालेर गर्दा पनि हुन्छ, टेन्टेटिभ रूपमा आइहाल्छ नै। 9 बाई 10 गर्दाखेरि कति हुन्छ? 0.9, 0.9 x minus 20 by 29 गर्दा कति हुन्छ? 0 पोइन्ट ओ यो चाहिँ अलिकति अब नमिल्ने भयो, यो पोइन्ट पछि धेरै डिजिटहरू छन्, एकुरेट मिल्दैन, एप्रोक्सिमेट मिल्छ। 0.689 x into 100%। अब यो घटाउ 0.9 minus 0.689 something something गऱ्यो भने 0.211 divide by 0.689 गर्दाखेरि इन्टु 100% गर्दाखेरि कति आउने रहेछ? 30.62% आउँछ है। अब यहाँ हाम्रो एन्सर चाहिँ कति छ हेर, 30 भनेपछि यही हुन्छ है।
30.5%।
अब फ्र्याक्सन राखेर गऱ्यो भने ठ्याक्कै यति आउँछ। यो डेसिमलमा, यो डेसिमल पछि धेरै भ्यालु थियो, मैले तिनवटा भ्यालु मात्रै लिएँ, त्यही भएर एकुरेट आएन, एप्रोक्सिमेट भ्यालु आयो।
सर यो अगाडिको एन्सर मिलेर पछाडिको नमिल्दाखेरि केही फरक पर्छ नि?
कस्तो अगाडिको मिल्यो पछाडिको मिलेन भने भनेको मैले बुझिनँ।
मतलब जस्तै यहाँ 30.5 छ, तल 30.62 आयो नि, अब 30 त मिल्यो पछाडिको मिलेन, अब केही हुन्छ कि त्यस्तो?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो तिमीहरूले लगभग आयो भने लगभगमा हालिदिने हो।
सर होइन कि त्यहाँ 30.62 छ भने अब त्यो 20, 28, 15 त त्यसको लगभग छैन त, 30.5 त त्यसको आसपास छ नि त, त्यसैले त्यही हुन्छ।
त्यही भएर त्यही हो, नजिक छ जुन छ त्यही हालिदिने हो। अब यहाँ अप्सनमा चाहिँ अर्को यहाँ मानिलिउँ अब 30.6 दिएको भए चाहिँ अब चाहिँ लफडा हुन्थ्यो। अब चाहिँ तिमीहरूले यो डेसिमल भ्यालु हाल्ने होइन, यो फ्र्याक्सनबाटै क्यालकुलेट गर्नु पर्थ्यो।
सर यो क्वेसनलाई एकचोटि त्यो let 1 litre equals to ₹100 त्यसरी सल्भ गर्न मिल्छ?
त्यसरी गऱ्यो भने त धेरै गाह्रो हुन्छ नि फेरि बाबु। एक लिटरको सिपी, एक लिटरको सिपी 100 रुपियाँ गरेर गऱ्यो भने हुन त हुन्छ, नहुने भन्ने त हुँदैन, लामो हुन्छ।
हस् सर, प्रोसेस कसरी हुन्छ?
हेरौँ ल, अब यहाँ हेर, मानिलिउँ त्यो बक्लोलले 100 रुपियाँमा बेचिरहेको थियो, प्रोफिट पर्सेन्टेज कति छ? 16% छ। त सिपी भनेको कति हुन्छ त? 100 into 100 divided by 116 भनेको ल डेसिमलमै लेखिदिएँ 86.2 हुन्छ हो। अब नयाँ सिपी कति छ? नयाँ सिपी भनेको 20%ले घटेको छ। त 86.2 minus 0.2 into 86.2 गर्दाखेरि कति आउँछ? 68.96 आउँछ। न्यू एसपी सेलिङ प्राइस उसले कतिले घटाएको छ? 10%ले घटाएको छ। त 100 थियो, अब 100मा 10% घटाउनु भने चाहिँ कति हो हाम्रो? 90 रुपियाँ भइहाल्यो होइन, 90 भइहाल्यो। त प्रोफिट पर्सेन्टेज निकाल्ने हो भने 90 माइनस 68.96 गरेर यसलाई 68.96ले डिभाइड गरेर इन्टु 100% गर्दाखेरि चाहिँ 30.51 आउँछ। ल भयो।
Thank you sir.
Sir बोर्डमा पढाउनुहुन्छ कि यहीमा छ त?
यहीमा नि अब बोर्डमा त त्यो तिमीहरूको क्यामेराले इन्टरनेटै थाम्दैन यहाँ। ल अब टाइम आएछ भने बोर्डमा पनि पठाउँला नि,
अनि योभन्दा राम्रो बोर्डमा हुन्छ क्या।
मजा आउँछ हो, मलाई पनि थाहा छ त्यो कुरा।
स्मार्ट बोर्डमा। अनि सर नवीन सरले नि सकेसम्म यदि भयो भने स्मार्ट बोर्डमा पढाउने भन्दै हुनुहुन्थ्यो।
यो उयो हामीले गरेको कि ट्राई गरेको थियौँ अस्ति। अनि यो क्यामेराबाट गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि नथेक्ने रहेछ क्या, इन्टरनेटले नै त्यो क्यामेरामा जोडेर मोबाइलमा जोडेर लाइभ गर्नुपर्ने, अनि नथेक्ने रहेछ इन्टरनेटले। अब इन्टरनेट अलिकति अर्को खुङ्खार इन्टरनेट किन्नुपर्छ। हुन त यहाँ तिन तिनवटा वाइफाई छ, तर यहाँ यति धेरै काम हुन्छ कि हाम्रो अब यति धेरै अपलोड गर्नुपर्छ युट्युबतिर, 5-6वटा युट्युब च्यानल छ, टिकटक आइडी लगभग 18 जति टिकटक आइडी छ। यहाँ यत्रो मोबाइल किनेर लाइभ गरिरहेछौँ, अनि इन्टरनेटले नै थाम्दैन। त्यस्तो छ कुरा।
नेपाल अनलाइन स्कुलमा त 24 घन्टा लाइभ हुन्छ युट्युब।
24 घन्टा हुन्छ, त्यही भएर हो। यहाँ अहिले ल्यापटप एउटा किन्नुपर्ने छ, म्याकबुक किन्नुपर्ने छ, क्यास पुगिरहेको छैन केटाकेटी हो। अब त्यही तिमीहरूसँग दिनको 11 रुपियाँ उठाएर गरिराखिएको छ। ल त्यसो भए अब आजलाई म यति नै गर्छु।
है।
सर हामीलाई होमवर्क दिनु।
होमवर्क त्यो सरले यहाँ हेर है, तिमीहरूलाई तिमीहरू पनि बग्लोल भयो।
दिनु सर क्वेसन।
यहाँ खै कहाँ छ तिमीहरूको ग्रुप कुन हो? ल यो डे सिफ्टको ग्रुप छ है, यो साइन्सको डे सिफ्ट छ होइन। यहाँ हेर मैले माथि त्यहाँ पिन गरिदिएको छु, हेर त यो साइन्सको आफ्टर एससी साइन्स 2080 डे सिफ्टमा माथि पिन गरेर आएको छ, पिन म्यासेज। पिन म्यासेजमा क्लिक गर्ने, यहाँ देखायो यी के लेखेको छ, bridge course math and science all videos please click it भनेर भनिरहेको छ हो। यहाँ क्लिक गर्ने, अब यहाँ म्याथ डे चाहिँ ब्रिज कोर्स भनेर आयो, यहाँ क्लिक गर्ने। ऊ म्याथमेटिक्सको भनेर सबै छ यहाँ, ट्याक्क म्याथमेटिक्समा जाने। यहाँ अब आफ्टर एससी म्याथ के के छ यहाँ क्वेसन्सहरू सबै हेर ल। यहाँ पियर्सन आइआइटी फाउन्डेसन भन्ने पनि छ, खुङ्गार खुङ्गार क्वेसन्सहरू पनि छन्। जब आफ्टर एससीमा त सोध्दैनन् होला त्यो पियर्सन आइआइटी फाउन्डेसन सिरिज भन्ने चाहिँ सोध्दैन, तर तिमीहरूले त्यो प्र्याक्टिस गर्नको लागि हुन्छ। यहाँ आफ्टर एससी म्याथ भन्ने छ होइन, यो पिडिएफहरू खोल्ने हेर्ने हो क्या। जस्तो अब यहाँ हेरौँ, मैले खोलेँ, यी अब यहाँ छ क्वेसन्सहरू, तल तल जाने, डाउनलोड गर्नमा लाग्ने, छेउमा डाउनलोड छ हेर्ने पिडिएफहरू। हजुर हजुर,
एकचोटि फेरि सुरुबाट खोलेर देखाउनु त।
यो ड्राइभमा छ, ड्राइभमा खोल्ने,
हजुर हजुर
म्याथमा छ, म्याथमा जाने,
हजुर
म्याथमेटिक्स भन्ने आयो माथि हो। यो तलको भिडियो हो, अप्रिल 25, 26, 27, यो डे 1 सेटको यो छ। म्याथमेटिक्समा थिच्ने, अनि एमसिक्यू प्र्याक्टिस के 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 पिडिएफ सिडिएफ आयो ल। एमसिक्यू प्र्याक्टिसमा जाने हो भने पनि यहाँ अब पिडिएफै पिडिएफ छ, कति पिडिएफ हो यो।
मैले एउटा खोलेको थिएँ, त्यसमा त भिडियो मात्रै थियो सर।
ओलम्पियाडको पनि क्वेसन राख्नु भएको रहेछ सरले, बाफरे बाफ। प्र्याक्टिस गर त्यहीँबाट ल, यहाँ यत्रो धेरै छ नि पिडिएफहरू।
ल।
Okay sir.
बोर्डैमा सेटअप गर्नु सर, छिटो बोर्डमा राम्रोसँग हुन्छ फेरि।
हुन्छ हुन्छ।